गोविन्द कुँवर।
अनि यो ठाउँ कतिको राम्रो हो अरू ठाउँभन्दा?
ठिक ठिकै छ, यतिको ठिकै भन्नुपर्छ। अब हाम्रा खड्का ओलीज्यूले राम्रै गरेको छ, प्रतिनिधि लिएकै छ, हामीलाई ठिकै छ। अब हामीले के भन्ने होइन, अब पार्टी भनेका कुन कुन आउने हुन्, के के रहने हुन्, हामीले पनि एउटा 36 सालदेखिको आन्दोलन लिँदै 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 गएर 46 सालमा पुग्यो। 46 सालमा त दुई तिहाई भयो, दुई तिहाईबाट काङ्ग्रेसको र एमालेकै भएको हो। त्यहाँदेखि हुँदै हुँदै गएपछि एमाले र काङ्ग्रेसको पनि अलिकति गडबडमा हुन थाल्यो। भइसकेपछि कम्युनिस्टले जित्यो। कम्युनिस्टबाटै सिद्धान्त लिँदाखेरि अनि उहाँले चाहिँ हाम्रो यही ठाउँ भोगेको यो 35 वर्ष भएछ, अझैसम्म त हामीलाई ठिकै लाग्दैछ। ठाउँ ठाउँमा बाटो सबैतिर पुग्छ भन्न पनि मिल्दैन, ठाउँ ठाउँमा पुगेकै छ। यो पार्टी ऊ पार्टी भन्ने पनि कुरा आएन होइन। हामी त अब राम्रै छ, हामी पनि एमालेका प्रतिनिधि नै हौँ, एमालेका भोटरै हौँ।
साइकल रोक्नु न, एकछिन बोलौँ। कहाँ पुगेर आउनुभयो?
म बजार गएको।
कहाँको बजार?
गौरादह।
गौरादह गएर आउनुभएको?
जाने गएको।
ए, हिँड्न लाग्नुभएको यतापट्टि है। अनि हामी अब चुनावी रिपोर्टिङमै छौँ, ग्राउन्ड जेरो लिएर हिँडेको धेरै दिन भइसक्यो। झापामा आइपुगेका छौँ, त्यो पनि झापा 5मा। तपाईँ यहीँको मतदाता?
म यहीँकै मतदाता।
यो त चुनावी इपिसेन्टर हो यसपालि होइन? राष्ट्रिय स्तरमा चर्चा यही ठाउँको छ। हामीलाई पस्दै गर्दा पनि यो चोकमा जाउँ बिरासुक एमालेको गढ क्षेत्र नै हो। यसपालि चुनावी माहौल के देख्नुहुन्छ चौतारामा, चिया पसलमा?
खोइ यो पालि त अहिले नयाँलाई हेर्दैछन्।
हेर्दैछन्?
सबै नयाँलाई भन्दैछन्।
पुरानाले यो ठाउँमा निकै विकास गरेको भन्ने छ।
विकास गरेको छ र अब अहिले त्यो जेनजीको उसले गर्दाखेरि चाहिँ अब नयाँलाई नै हेर्न सुरु भएको छ, किनभने ती जेनजीका बालबालिकाहरू, स्कुले विद्यार्थीहरू, कारण चाहिँ अब सबैभन्दा ठुलो त सामाजिक सञ्जाल बन्द भयो, त्यसले गर्दा जेनजीहरू उत्पत्ति भए होइन। त्यति छिटो त्यस्तो हुनेवाला थिएन होला, तर त्यो कारण एक्कासी त्यो त्यस्तो भइदियो, त्यसले गर्दाखेरि अहिले नयाँलाई पहिलाउँदैछन्, नयाँलाई नै भन्नु।